हाम्रो प्रतिस्पर्धा एमालेसँग होइन, हाम्रो प्रतिस्पर्धा कंग्रेस र माओवादीसँग होइन, हाम्रो प्रतिस्पर्धा रासपासँग होइन, हाम्रो प्रतिस्पर्धा अरू कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हो, अरू कुनै कुरामा होइन। विकासमा गर्न चाहन्छु, सम्पूर्ण 3 करोड नेपालीले अनुभव गर्न चाहन्छु। अब नेता भन्ने बित्तिकै त्यो नेताको परिभाषा पनि हुन्छ होला नि त, कि त्यत्तिकै हावामा हाँसौँ न एकचोटि, त्यस्ता खालको मान्छेलाई नेता सम्झेर हुन्छ? नहुने कुरा, नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि नेतालाई गन्तव्य थाहा हुनुपर्छ है, बाटो थाहा हुनुपर्छ। फेरि धन्यवाद सबैजनालाई। कार्यक्रम उद्घोषकज्यू, आज यो चितवन जिल्ला सङ्गठन विस्तार भन्ने उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षज्यू, श्रम संस्कृति अब पार्टी नभनौँ भने निर्वाचन आयोगमा दर्ता गरेका छौँ, तर यो पार्टीदेखि वाक्क दिक्क लागेको मान्छे हो म। 15-15 वर्षसम्म पार्टीले पीडित बनाएको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति महाअभियान भन्न रुचाउँछु। धेरै लामो कुराहरू छन्, म आज केही समय लिनेछु यहाँहरूको। र यो महाअभियानमा मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, यो भत्किएको देश त बनाउनु पर्ने नै हुन्छ, त्यसो भएको कारणले गर्दाखेरि ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, अलि धेरै लामो समयसम्म ढुङ्गा बोक्न सघाउने केन्द्रका श्रमदाताज्यूहरू र विभिन्न तहका श्रमदाताज्यूहरू, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। उपस्थित हुनुहुने मैले मान्नुपर्ने आदरणीय चितवनवासी आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी र जेनजी सबैजनालाई सेवाढोक नमस्कार टक्र्याउन चाहन्छु। यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी गर्न चाहन्छु। सबैले जय श्रमदान भनौँ त एकचोटि। हो, उता पर बसिराख्नु हुनेहरू पनि अलिक यता उठेर आइदिनुहोस् न, अल्छी गरेर देश बन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि बसिराख्नु हुने हाम्रा सर म्यामहरू पनि यता यता आइदिनु होला। अब एउटा गीत पनि गाउनुपर्छ। म हर्क, हर्क भनेको हर्ष, मोस्ट अफ the time म खुसी रहन्छु, हाँसिरहन्छु, कहिले काहीँ गुइठे सुइठे पनि भनिदिन्छु। त्यो अब कथाले मागेपछि भन्नै पर्छ फेरि राजनीति गर्ने मान्छेले, होइन? कुनै धार्मिक संस्था चलाउने मान्छे भए त भन्नु मिल्दैन होला, तर अब राजनीति गर्ने मान्छेले अब प्रश्नको उत्तर दिँदाखेरि हुन्छ। तर मोस्ट अफ the time म हाँसिरहेको हुन्छु, होइन? धेरै जसो चाहिँ हाँसी नै रहेको हुन्छु। हाँसिरहनुपर्छ, मिलेर बाँचिरहनुपर्छ। यो देशमा, यो देशलाई बचाउनका लागि सँगै मिलेर काम गर्दै बाँचिरहेको हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई अलि वर वर आइदिनका लागि अनुरोध गर्न चाहन्छु। घाम लागिरहेको छ, होइन? अनुहारमै घाम लागिरहेको छ, तर अलिअलि जाडो जाडो भएको कारणले नजिक आउनुभयो भने अलि न्यानो हुन्छ कि भन्ने मेरो विश्वास छ। अत्यन्तै सुन्दर ठाउँ, समुद्री सतहदेखि 208 मिटर उचाइमा रहेको देशकै तेस्रो ठुलो, धेरै जात जातिको मिलेर बसोबास रहेको, झन्डै झन्डै 4 लाख जना मान्छेको बसोबास भएको यो अत्यन्तै सुन्दर नगरी महानगर चितवनको यो भरतपुर महानगरका सम्पूर्ण सुन्दर मनका धनी, तपाईहरूको महानगर मात्रै ठुलो छैन, तपाईहरूको मन पनि ठुलो छ। ठुलो मनका धनी सबैजनालाई यो श्रम संस्कृतिको यो महाअभियान अन्तर्गतको जागरण सभा भनौँ, चेतना फैलाउने सभामा चाहिँ नि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैसँग मिलेर यो भत्केको देशलाई बनाउनका लागि ढुङ्गा बोक्ने रहर छ मेरो। ढुङ्गा बोक्ने, ढुङ्गा बोक्ने भन्ने किसिमले एउटा त्यो प्रतीकात्मक वाक्य हो, तर त्यो भन्नुको मतलब तपाईँ हामी सबै मिलेर यो देशमा, यो देशको गरिबी अभावलाई टार्नका लागि, यो देशका विभिन्न खालका समस्याहरू छन्, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, थुप्रै हिसाबले थुप्रै खालका समस्याहरू छन्। ती समस्या टार्नका लागि मिलेर काम गर्ने मन छ मेरो। तपाईहरू मलाई साथ दिनुहुन्छ? एउटा परम्परागत पार्टीभन्दा धेरै माथि छ हाम्रो विचार। म तपाईहरूको केही समय लिन चाहन्छु। हामी चुनाव आयो, चुनावमा चाहिँ भोट माग्न आयो भन्ने किसिमले मात्रै प्रस्तुत हुन चाहँदैनौँ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, श्रम संस्कृति पार्टीको कुरा भन्दा, पार्टीको अवधारणा र त्यो उसको चाहना र उद्देश्य भन्दा धेरै माथिको सोचिरहेको छ। हामी विभिन्न बहानामा लडिरहन्छौँ। पार्टीले लडाउँछ, कहिले कहिले जातिको कुरा गरेर लड्छौँ, कहिले धर्मको कारणले लडिरहेका हुन्छौँ, कहिले वर्गले हामीलाई विभाजित गरिरहेको हुन्छ, कहिले हाम्रो व्यक्तिगत र सामुदायिक स्वार्थहरू, सानसाना स्वार्थले हामी एक ठाउँमा आइरहेको हुँदैनौँ। म यहाँहरू सबैजनालाई यो मञ्चबाट मिडिया मार्फत सम्पूर्ण नेपालीलाई बोलाउन चाहन्छु, अब हामी एकै ठाउँमा आएर काम गरौँ न यो देशको लागि। त्यसो भएको कारणले गर्दाखेरि मेरो अरू कुराहरू थालनी गर्नुभन्दा पहिला एउटा गीत गाउँ कि जस्तो लाग्यो है। म चाहिँ कुरा सुरु गर्नुभन्दा पहिला गीत गाउने गर्छु, म फेरि एक्लै गाउँदिनँ, अरूलाई पनि गाउन लाउँछु है। मलाई थाहा छ चितवन वासीहरूको स्वर मेरोभन्दा राम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले सबै मिलेर जोडले नलजाइकन, देशका लागि भनेर नलजाइकन एकचोटि गीत गाइदिउँ ल। हामी जे जति छौँ यहाँ है, जे जति छौँ हामी सबैजनाले गाउनुपर्छ है। त बस्नेहरूले पनि गाइदिनुहोस् है ल। हुन्छ, यसो गरिदिनु त, यसो गरिदिनु त परकोले। ल, म जस्तो गाउँछु त्यस्तै गाउनु होला, साह्रो गाउनु होला होइन। कहिले गीत नगाउनेले पनि देशका लागि गीत गाउनुपर्छ। अब देशका लागि ढुङ्गा बोक्ने, तपाईँको छैन बाँझो खन्नेदेखि लिएर सबै काम गर्नुपर्छ भन्ने आह्वान हो हाम्रो। त्यसो भएको कारणले नलजाइकन हामी सबैले गीत गाउँ है त। हुन्छ यता? एउटा ढुङ्गा तिमी देऊ। स्वर पनि सुक्यो के हो गाउँदा गाउँदा? सबैले गाइदिनु त। एउटा ढुङ्गा तिमी देऊ, तपाईँहरूको पालो। म अर्को ढुङ्गा थपुला। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपुला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ, माया ओ माया, माया ओ माया, यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। अझै बेटर गाउँ ल। आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ।
जुटौँ सबै यो देश बनाउन, यो देश बनाउन, देश बनाउन, एउटा ढुङ्गा तिमी देऊ। हो, हामी कार्यक्रममा प्राय गीत सुन्छौँ मात्रै होइन, कन्सर्टमा जान्छौँ गीत सुन्छौँ, कलाकारले गाउँछ सुन्छौँ, तर त्यो सुनेको गीत गाउँदाखेरि मजा फाल्टै छ। भरे मैले के अरे यो भनिसकेपछि नाच्छौँ पनि हामी, यहाँ फेरि नाच्दा मजा अर्को छ है, देशको गीतमा नाच्छौँ हामी। यो गीतले भने जस्तो एउटा ढुङ्गा तपाईँ मलाई दिनुहोस्, म अर्को ढुङ्गा थप्नेछु। यो देशलाई सङ्कट पर्दाखेरि यो देश बचाउने, यो देशका सीमा मिचिँदाखेरि, यो देशलाई अन्याय पर्दाखेरि यो देशलाई बचाउने किल्ला ठुलो बनाउनु पर्छ हामीले। त्यसो भन्दै तपाईँहरूलाई लाग्ला पार्टी बनाउन आयो भन्ने लाग्ला, मलाई पार्टी बनाउनु छैन, मलाई भत्केको यो देश बनाउनु छ। तपाईँ मलाई साथ दिनुहुन्छ? हो, भत्किएको यो देश बनाउनका लागि हामी निस्केका छौँ। कार्यकर्ता खोज्दै आयो भन्नु होला, मलाई कार्यकर्ता चाहिएको छैन, मलाई तपाईँ जस्तै साथी श्रमदाता चाहिएको छ। म पार्टी बनाउनु होइन, भत्केको यो देश चाहिँ बनाउन निस्केको हो म। त्यसो भएको कारणले गर्दाखेरि म यो पार्टीमा झुकाव राख्छु, म यो पार्टीको आस्था राख्छु भन्ने किसिमका मान्छेहरूले पनि सुरक्षित तरिकाले त्यस्तो तपाईँको चाहिँ मनमा केही नराख्ने गरी होइन, तपाईँहरूले चाहिँ नि सुन्न सक्नुहुन्छ। हामी कसैलाई दोष्न आएका होइनौँ यहाँ, तर केही राष्ट्रघातका कुरा, केही देशद्रोहका कुराहरूको विरुद्धमा बोल्छौँ हामी। तर हामी कोही कसैलाई चाहिँ नि पराए, कोही कसैलाई तपाईँको चाहिँ नि नराम्रो हामी सम्झँदैनौँ।
सर तपाईँ बोल्नुपर्छ, तपाईँ बोल्ने हो, तपाईँ बोल्ने हो,
यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो प्रतिस्पर्धा एमालेसँग होइन, हाम्रो प्रतिस्पर्धा कङ्ग्रेस र माओवादीसँग होइन, हाम्रो प्रतिस्पर्धा रासपासँग होइन, हाम्रो प्रतिस्पर्धा अरू कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हो, अरू कुनै कुरामा होइन।
तपाईँ बोल्ने हो।
विकासमा, विकासमा तपाईँको चाहिँ पत्रकार सम्मेलनहरूमा पनि भनेको छु, हामी यस्तो एउटा सङ्गठन बनाउँछौँ जुन सङ्गठनको प्रतिस्पर्धा चाइना र इन्डिया, अरू केही कुरामा होइन, अरू केही कुरामा होइन है, सिर्फ विकासमा, श्रममा, समृद्धिमा। उनीहरूले 18 घन्टा काम गर्छन् भने हामीले 19-20 घन्टा काम गरेर देखाउनुपर्छ। त्यो सन्देश लिएर म तपाईँहरूलाई बोलाउन र जगाउन आएको मान्छे हुँ। तर चितवन आफै शिक्षित ठाउँ छ, बौद्धिक मान्छेहरूको बसोबास भएको ठाउँ, मैले तपाईँहरूलाई पढाउन र सिकाउन आएको भनेर नसम्झिदिनु होला। तर बोलाउन चाहिँ म आएको हो। तपाईँ आउनुहुन्छ? चितवन आउँछ त? म सबैजनालाई भन्न चाहन्छु, सारा नेपालीलाई म जगाउनका लागि आएको मान्छे है। अब हामी सबै मिलेर श्रम नगरिकन यो देश बन्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी आफैले यो देशलाई बनाउँछु भनेर दुई हात तपाईँहरूको हेरौँ त, दुई हात सबैले हो, यो दुई हात हाम्रो छ। यो हातमा पाखुरामा दम र छातीमा तपाईँको चाहिँ देश बोकेर हामी सबैजना अघि नबढुन्जेलसम्म यो देश बन्दैन। विदेशी ऋणले, विदेशी अनुदानले, ठेकदारले, नेताले देश बनाइदिन्छ भनेर पर्खिराखेकै कारणले गर्दाखेरि छिमेकी चाइनाले हामीलाई 150 वर्षभन्दा पछाडि छोडिसक्यो है। हामीलाई त लाग्ला त्यो नारायणीमा एउटा पुल छँदैछ त है, हाम्रो त तपाईँको भरतपुरको 6 लेनको बाटो छँदैछ त भनेर तपाईँले नभन्नु है। लुक एट your neighbour है, चाइनालाई हेर्नुहोस् अनि त्यहाँनिर हामीले के गर्दैछौँ भन्ने कुरा बुझ्नु। भात खानको लागि विदेशीको टोइलेट धुन जानुपर्ने बाध्यता छ कि छैन यहाँ है? सिटामोल नपाएर मर्नु परिरहेको अवस्था छ कि छैन यहाँ? जथा हेऱ्यो बेथीतिर भ्रष्टाचार छ कि छैन यहाँ? त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्पूर्ण तपाईँको विकृतिहरूको अब हामीले तपाईँको चाहिँ अन्त्य पनि गरेर एउटा नयाँ क्षितिजतर्फ जानुपर्छ भन्ने उद्घोषका साथ श्रम संस्कृति सुरु भएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु।
धन्यवाद सर। अब अझ बोल्नुपर्छ।
देशलाई होइन बनाउँछु भनेर मान्छेहरू थुप्रै आए गए। एउटा फेरि अर्को गीत गाउँ, रमाइलो हुन्छ कि यहाँ गाउँ त सबैले भन्नु त, गाउँ त ल। मै बनाउँछु देश भन्दै। यता पनि गाउन, यता पनि गाउन, सुनेन कि क्या? मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनका पुल बाँधी उतै तरी गए। यता पनि गाइदिनुहोस् न यसो गरेर। मै बनाउँछु देश भन्दै धेरै आए गए। सबैले गाउनु न, किन लजाउनु? देश भन्दा के को लाज? भ्रष्टाचार गर्नु पो लजाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चोर्नु पो लजाउने हो त? गाउन कहाँको लाज मान्ने हुन्छ? आश्वासनको पुल बाँधी उतै तरी गए। गफले होइन देश बन्ने, पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए। हो, आश्वासनको पुल बाँधी देशै छाडी गए। हो, हाम्रो देशमा राजनीतिक उद्योग सञ्चालन भइराखेको छ। त्यसो भन्दा तैँले पनि त एउटा खोलेर ल्याइस् कि त पार्टी भनेर सोध्नु मन लागिरहेको होला। तर यो मैले अघि भने पार्टीभन्दा धेरै माथि छ हामी संस्कृति फैलाउन चाहन्छौँ। जो पनि नेता, जो पनि नेता है, चिया पसलै पछि नेता, घरै पछि नेता। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, खासमा मैले बुझेको कुरा मैले भन्ने हो, यहाँहरूले बुझेको फरक हुन सक्छ। वास्तवमा को हो नेता, कस्तोले भन्नुपर्ने हामीले नेता भन्दाखेरि है, नेतालाई कमसेकम उसको पार्टी जुन पार्टीमा लागेको छ उसको सिद्धान्त थाहा होस्। सिद्धान्त थाहा हुनुपर्छ, पर्दैन? हो, पार्टीको परिभाषै हुन्छ सिद्धान्त बोकेर देश र जनताको रक्षा र उन्नति गर्छु भन्ने मान्छेहरू, सच्चा देशभक्त मान्छेहरूको सङ्गठन भनेर चाहिँ परिभाषा बुझ्नुपर्छ पार्टी। अब हाम्रा तपाईँको छैन नेताहरूले उहाँको पार्टीको सिद्धान्त उहाँलाई थाहा छ, ल थाहा छ अरे, ल घोकेर थाहा बनाएको छ अरे, A for apple B for ball सबैलाई भन्न आउँछ, केटाकेटीले भन्छ। तर त्यो सिद्धान्त अनुसारको आचरण छ, व्यवहार छ, त्यस्तो नेतालाई भन्छ ठुटे नेता। के भन्छ? ठुटे नेताको पछाडि लाग्नु हुँदैन। म 3 करोड नेपालीलाई भन्न चाहन्छु, ठुटे नेताको पछाडि नलाग्नु है। नेता भन्ने बित्तिकै समाजको आँखा हो है, उसलाई कहाँ जाने के गर्ने भन्ने थाहा हुनुपर्छ। हाम्रा नेताहरूलाई के गर्ने भन्ने थाहा छ? छ? यो देशको गरिबी कसरी निवारण गर्न सकिन्छ होइन, यो ल सहकारीको अघि भर्खर निवेदन आएको थियो, सहकारी पीडितलाई कसरी न्याय दिन सकिन्छ भन्ने तपाईँको भिजन छ? छैन। भएको भए त भइहाल्थ्यो है। त्यसो भएको कारणले गर्दाखेरि दृष्टि नभएको, भिजन नभएको मान्छे नेता हुन सक्दैन। त्यस्तोको पछाडि लागेर होइन, कालो सिसा भएको गाडीमा सलल्ल आउने, यत्रो तीन नामले पेटभन्दा पेट ठुलो हुनेहरूले मलाई नरिसाउनु होला होइन, त्यो भएको भने सुकिलो मुकिलो यस्तो गरेर 3 घन्टा भाषण गर्नेलाई नेता ठानेर हुन्छ? नेताले तपाईँको समस्या बुझेको हुनुपर्छ, त्यो समस्याको समाधानको उपाय उसलाई थाहा हुनुपर्छ। उपाय थाहा हुनु ठुलो कुरो होइन, त्यो समस्यालाई समाधान गर्ने उपायलाई उसले कार्यान्वयन गरेर समस्यालाई समाधान गरेर परिणाम देखाएको हुनुपर्छ। त्यस्तो मान्छेलाई भन्नुपर्छ नेता, बुझ्नुभयो नि? हो, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, अब नेता भन्ने बित्तिकै त्यो नेताको परिभाषा पनि हुन्छ होला नि त, कि त्यत्तिकै हावामा 2 घन्टा भाषण गर्दैमा एउटा पार्टीको झन्डा बोक्दैमा नेता भइन्छ र भनेको है। त्यसले गर्दाखेरि त्यो नेता भन्ने बित्तिकै उसलाई गन्तव्य थाहा हुनुपर्छ है। ऊ एउटा कुशल चालक जस्तो पनि हो, जस्तै चितवनबाट हामी काठमाडौँ जान्छौँ गाडी चढेर, भरे चालकलाई कहाँ हो कहाँ बाटै थाहा छैन, उता धरान पुर्याइराखेको। हाँसौँ न एकचोटि। त्यस्ता खालको मान्छेलाई नेता सम्झेर हुन्छ? नहुने कुरा, नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि नेतालाई गन्तव्य थाहा हुनुपर्छ है, बाटो थाहा हुनुपर्छ। फेरि भएको मान्छेलाई नेता सम्झेर नेपाली जनताले भुल गरिरहेको छ। अनि त्यस्ता मान्छेहरूले चाहिँ हिँडाउनु चाहिँ हिँडाइरहन्छ, तर मर्निङ वाक मात्रै गराइरहन्छ। मर्निङ वाकको कुनै गन्तव्य हुन्छ? ट्रेडमिल भन्छ हिजो आज होइन, अब काम गर्न मान्छे फुर्सद पनि भएन, के के भन्छ, त्यसले गर्दाखेरि त्यो यस्तो गरेर हिँडेको हिँडेकै गर्छ, पसिना आइराखेको छ, तर कहीँ पुगिन्छ? नेपालको यात्रा त्यस्तै भयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, त्यस्तै खालको यात्रा भयो। हिँडाएको छ हिँडाएको छ, तर मर्निङ वाक मात्रै हिँडाएको, जता जाँदा म आउने त भरे घुमेर त्यहीँ हो। नेपाल कहीँ पनि नपुग्नुको कारण यो छ। त्यसो भएको कारणले गर्दाखेरि दृष्टिकोण भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, भिजन भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, गन्तव्य थाहा भएको मान्छेलाई नेता सम्झने गर्नुहोस् र त्यो गन्तव्यसम्म पुग्नका लागि बाटो थाहा भएको मान्छेलाई नेता सम्झनुहोस् र इमान्दार मान्छेलाई नेता सम्झनुहोस् है। त्यस्तो नेतृत्वको खाँचो छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो नेतृत्व नहुँदाखेरि यो देशले सिंहदरबारलाई सम्म के अरे तपाईँको जोगाउन सकेन, सर्वोच्च अदालतलाई हामीले जोगाउन सकेनौँ, संसद भवनलाई जोगाउन सकेनौँ। किनभने भ्रष्टाचारको तपाईँको छैन होइन, त्यो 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 तपाईँको छैन स्केल। एउटा गिलासमा पानी हालेको हालेकै गरेपछि के हुन्छ? भरिसकेपछि पोकिन्छ। त्यसरी छाता छुल्लो आक्रोश जुन छ होइन, नेपाली जनतामा भएको आक्रोश अस्ति भर्खरै तपाईँको छैन यहाँनिर के भयो त भन्दाखेरि होइन प्रकट भयो। त्यसले ठुलो तपाईँको छैन क्षति, हामी सबै नेपालीले क्षति गुमायौँ, क्षति तपाईँको छैन हामीले चाहिँ भोग्नु परेको छ। हामीले राष्ट्रिय शान पनि गुमाइसकेको अवस्था छ। अहिले विदेशतिर गयो भने यो नेपालबाट आएको यो त्यस्तो के हो त यिनीहरू यो है, यो खालको मान्छेहरूलाई हुँदैन भनेर पनि हामीलाई चाहिँ दुत्कारिरहेको अवस्था, तिरस्कार गरिरहेको अवस्था भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई पट्यार नलागोस्, केही दुई चारवटा कुराहरू मैले राख्नै पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सही नेतृत्वको खाँचो छ, सही आँखाको तपाईँको चाहिँ खाँचो छ, सही गन्तव्यसम्म पुग्नका लागि सही यात्राको खाँचो छ। त्यो यात्राको अभियान लिएर हामी श्रम संस्कृति आएको कुरामा यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। समयको महत्त्व है, समयको महत्त्व हामीले बुझ्न जरुरी छ। नेतृत्वलाई समयको केही मतलबै छैन है। 6 महिना लाग्ने यो योजनालाई हामीले 6 वर्षसम्म झुलाइराखेका छौँ है। एक दिनमा सकिने कामलाई चाहिँ 15 दिन लगाइराखेका छौँ। हामीलाई कहीँ कोहीसँग तपाईँको विकास र समृद्धिमा प्रतिस्पर्धा गर्नु पनि छैन, विदेशीले दिइहाल्छ पक्रेर खाने हो भन्ने खालको चाहिँ नेतृत्व यो देशमा भइराखेको कारणले गर्दाखेरि हामीलाई कोहीसँग प्रतिस्पर्धा गर्नु छैन। आजभन्दा 28 वर्ष पहिलाको कुराहरू है, दक्षिण कोरियालाई चाहिँ मकै पठाउने नेपालले आज के गरिराखेको छ भन्दा डिग्री पास गरिसकेका हाम्रा युवाहरूलाई लाइन लगाएर तपाईँको त्यहाँ पठाइराखेको छैन। हामीसँग दृष्टिकोण भएको, भिजन भएको नेतृत्व हामीले चुनेछौँ त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले एकचोटि भनिदिनु न, चुनेछौँ? गल्ती हामीले गरेको हो है, गल्ती गरेको हो। त्यसो भएको कारणले अब त्यस्तो गल्ती नहोस् भन्न खातिर पनि एउटा आवाज लिएर आएका छौँ, एउटा उद्घोष लिएर आएका छौँ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आजको हाम्रो युवा नेताले समयको महत्त्व नबुझ्दाखेरि आज हाम्रो युवा के गर्दैछ भन्दा उसलाई टाइम पास गर्नु छ होइन, ए नारायणी किरानमा घुम्ने हो है, समय निस्क्यो नि त अब है। Life is not time pass. जीवन टाइम पास गर्ने चिज हो र भनेको। जीवन त तपाईँको छ इतिहास लेख्नका लागि है, सत्कर्म गर्ने, ठुल्ठुला अभियान सञ्चालन गर्ने, आफू पनि बाँच्ने, संसारलाई बचाउने, त्यो एउटा सौभाग्यको कुरा होला नि। तर आज नेपाली युवालाई टाइम पास गर्नु छ। किन टाइम पास गर्नु छ भन्दाखेरि नेताले गन्तव्य नै देखाइदिएन। अब कहीँ जानु छैन त युवालाई होइन, देशलाई कहीँ पुग्नु नै छैन। अनि टाइम पास युवाले नगरेर के गर्छ? टाइम पास गर्दा गर्दै चुरोट खान सिक्छ। टाइम पास यसो नारायणी किनारमा हिँड्ने, हिँड्दा हिँड्दै अलिक रमाइलो अझै झन् मातेर हिँडौँ न होइन, रक्सी खाँदै हिँड्न थाल्छ युवा।
चुरोट तान्दै हिँड्न थाल्छ, चुरोटले अझै मातेन गाँजा खाइदिउँ भन्छ, गाँजा खाएर हिँड्न थाल्छ, ब्राउन सुगर खाएर हिँड्न थाल्छ। यसरी तपाईँको चाहिँ नि युवालाई हामीले एउटा गन्तव्यसँग बाँध्न नसकेको कारणले, युवालाई एउटा लक्ष्य नदेखाएको कारणले, देशलाई लक्ष्य देखाउन नसक्ने नेतृत्व रहेको कारणले गर्दाखेरि आज हाम्रो युवा शक्ति दुर्व्यसनमा फसेर दुरुत्साहनमा तपाईँको चाहिँ नि शिकार भएर उनीहरूले चाहिँ नि हुँदो भन्दा नहुँदो काम गरिरहेको छ है। युवा शक्तिलाई कस्ता युवा शक्ति बनाउन चाहे त यो देशको नेतृत्वले भन्दा, भाइ यता आइज, तैँले 5000 रुपियाँ पैसा दिन्छु, तँलाई चाउमिन तँले मोमो खुवाउँछु है, हिँड्दे भाइ मेरो उसमा हिँड्दे, जा त्यहाँ गएर कुटेर आइज त, तँलाई पुलिसले पक्रिनु पनि दिन्न, केही हुनु दिन्न, म छु, जा हान्दे। यो तरिकाले चाहिँ युवालाई तपाईँको चाहिँ राजनीतिक गुन्डागर्दीमा लगाएर है, लुटपाटमा लगाएर, कुटपिटमा लगाएर, आगजनीमा लगाएर यो देशलाई जलाउने तपाईँको चाहिँ त्यो नालायक नेतृत्व तपाईँ हामीले नै चुन्यौँ कि कसले चुन्यो? कि पाकिस्तानको जनताले चुने त त्यस्ता खालको नेतृत्व हामीले चुन्यौँ कि पाकिस्तानले चुने? प्रश्न गर्न चाहन्छु, हामीले नै चुन्यौँ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ छातीमा हात राखेर आफूले विगतमा गरेका गल्तीहरूको समीक्षा गर्नुपर्छ गम्भीर। यो देशको माटोलाई छोएर हामीले समीक्षा गर्नुपर्छ गम्भीर। अब त्यो गल्ती हामी नेपाली समाजले डोर्याउनु हुँदैन भन्छु म। युवालाई टाइम पासमा होइन, युवालाई श्रमसँग जोडेर, श्रम मार्फत माटोसँग जोडेर, माटो मार्फत यो देश र राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र सम्प्रभुतासँग जोडेर त्यस्ता खालका देशभक्त युवा बनाउने कल्पना गरेर निस्केको एउटा महाअभियान हो श्रम संस्कृति। त्यो अभियानमा म यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आउनुहोस्, म पनि श्रममा अब तपाईँको चाहिँ श्रमदाता बनेर हिँड्छु। श्रमदाता भन्ने बित्तिकै एउटा ढुङ्गा बोक्ने मान्छे मात्रै होइन है, एउटा ढुङ्गा बोक्ने मान्छे मात्रैले हर्क साम्पाङले अहिले जे बोलिरहेको छ यत्रो बोल्न पनि सक्दैन है। श्रम संस्कृति भन्ने बित्तिकै एउटा ठुलो रिसर्च हो है, एउटा ठुलो अनुसन्धान हो। यसको बारेमा हरेक युवाले, हरेक शिक्षित व्यक्तिले, हरेक बौद्धिक व्यक्तिले अब सोच्नुपर्छ। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। हामी युवालाई एउटा दायित्वसँग जोड्न चाहन्छौँ, भूमिकासँग जोड्न चाहन्छौँ, एउटा लक्ष्यसँग जोड्न चाहन्छौँ र उसको लक्ष्य यो देशको लक्ष्य बनाउन चाहन्छौँ। त्यस्तो खालको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई मैले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजना युवाहरूलाई सोध्नु पर्यो, तपाईँहरूलाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु, तपाईँहरू आउन चाहनुहुन्छ? हात उठाएर भनिदिनुहोस्, आउन चाहनुहुन्छ? तपाईँहरूलाई यस्तो नलागोस् कि अब यो खै के हो के हो भन्ने नलागोस्, कुनै तपाईँको चाहिँ शङ्का उपशङ्का मनमा हुनु हुँदैन। हामी सबै मिलेर यो देशलाई बनाउने हो। विकासको केन्द्रलाई हामीले चाहिँ नि मान्छेलाई विकासको केन्द्रबिन्दुमा राखेर हामीले सोच्नुपर्ने हुन्छ। विकासको थुप्रै आयामहरू छन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब मैले यहाँहरूलाई पढाउन आएको, बुझाउन आएको होइन, तर मेरो मनमा लागेको कुराहरू मैले यहाँनिर प्रस्तुत गर्न चाहन्छु। म विकासको आयाम भन्ने बित्तिकै हामीले खालि बाटो मात्रै देखेर हुँदैन। ठुलो फराकिलो बाटो, मन चाहिँ सानो मन लिएर बाँचिरहेको मान्छे छ भने त्यसलाई विकास भनिँदैन है। भौतिक विकासलाई मात्रै हामीले विकासको रूपमा हेरेर हुँदैन। एउटा मान्छेलाई असल मान्छे बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन भनेर बुझेको छ श्रम संस्कृतिले। त्यसो भएको कारणले आफ्नो झिनो स्वार्थमा अल्झिरहेको मान्छेलाई राष्ट्रिय स्वार्थको तपाईँको चाहिँ एउटा अभियन्ताको रूपमा रूपान्तरण गर्न चाहन्छ श्रम संस्कृतिले। एउटा तपाईँको चाहिँ अल्छी गरेर बस्ने है, अल्छी गरेर बस्ने, केही काम नगरौँ भन्ने मान्छेलाई पसिना बगाउन लगाउँछ उसको आफ्नो पेटको लागि र उसको आफ्नो देशको लागि। पेटको लागि मात्रै सोचिरहने स्वार्थी मान्छेलाई यो देश पनि हाम्रो हो नि, होइन र? पेट मात्रै हाम्रो हो त, यो देश चाहिँ कसको हो त नत्र? म प्रश्न गर्न चाहन्छु यहाँ है, यो देश पनि हाम्रो यदि हो भने यो देशका लागि पनि हामीले पसिना बगाउनु पर्छ। पेटको लागि चाहिँ जे पनि गर्ने होइन, पेटको लागि चाहिँ जे पनि गर्ने, तर देशको लागि चाहिँ एक थोपा पसिना पनि नसुहाउने स्वार्थी समाजलाई उद्धार समाज बनाउन चाहन्छ श्रम संस्कृति। देशको माया नलाग्ने है, विदेशी तपाईँको छैन तपाईँको उसमा गएर चाहिँ यता डिबी पाइहाले, उता कता ग्रिन कार्ड पाइहाले, त्यता म त जान्थेँ भन्ने खालका मान्छेहरूलाई यही देशसँग तपाईँको चाहिँ जोडेर राख्न चाहन्छ श्रम संस्कृति। यो देशलाई माया गर्ने युवा बनाउन चाहन्छ, युवालाई यो देशको माया गर्ने देशभक्त तपाईँको चाहिँ नेपाली बनाउने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृति उत्पादनको कुरा गर्दछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, निर्माणको कुरा गर्छ, आविष्कारको कुरा गर्छ। हामी आफैले तपाईँको चाहिँ उत्पादन गर्नुपर्छ। अनिकालमा यहाँ तपाईँको चाहिँ कुपोषण लागेर मान्छेहरू चाहिँ मरिरहेका छन्। चितवन त धेरै राम्रो रहेछ, खेतहरू रहेछ थुप्रै, यो चाहिँ तपाईँको एउटा होइन एकदमै धेरै धेरै तपाईँको उर्वरा भूमि जस्तो मलाई लाग्यो त्यो खेतीहरू मैले त्यहाँ हेरेँ अलिअलि। तर यस्ता यस्ता ठाउँहरू पनि छन् जुन ठाउँमा होइन अन्नबाली हुँदैन, तर त्यहाँ पनि मान्छे बसिरहेका छन्। अनि कुपोषणले कुपोषित भएर तपाईँको चाहिँ 50 वर्षको आयुमै तपाईँको चाहिँ धरती छोडेर जानुपर्ने स्थिति छ। त्यस्ता मान्छेहरूलाई बचाउनका लागि उत्पादन गर्न चाहने एउटा संस्कृति हो श्रमको संस्कृति। सबै मिलेर तपाईँको चाहिँ हामीले हलो कोदालो र तपाईँको कुटो कोदालो गैँती के छ त्यो चलाउनु पर्छ। कम्प्युटर मात्रै चलाएर देश बन्दैन है, म त्यो भन्न चाहन्छु, कम्प्युटर मात्रै चलाएर देश बन्दैन। जबसम्म हामी माटोमा लोटपोटिँदैनौँ, माटोको महत्त्व बुझ्दैनौँ र माटोसँग खेल्दैनौँ, माटोमा काम गर्दैनौँ, तबसम्म हाम्रो प्रविधिले काम गर्नेवाला छैन। म त्यसमा आउनेछु, म तपाईँहरूको केही समय लिन्छु है। तपाईँहरू पट्यार नमानिकन, अल्छी नमानिकन मलाई चाहिँ नि सुन्ने दुःख गरिदिनु होला पनि म भन्न चाहन्छु। एकचोटि एउटा नारा लाउनुपर्छ,
लगाइदिनु सर।
3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त हजुर। अनि सबैजनाले भनौँ न, यतिको भनेर देश बन्दैन, यतिको भनेर देश बन्दैन। हामी कराएको कमसेकम चाइनाले सुन्नुपर्छ, चाइनाले सुन्नुपर्छ त्यहाँबाट है। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त, सबैले देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्। अल्छी गरेर बन्दैन देश। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कलमले मात्रै देश बन्ने भने हलो कोदालो किन चाहिन्थ्यो है? हामीले चाहिँ फेसबुक र टिकटकमा हेरेको मिठो मिठो खाना हाम्रो मुखमा उफ्रेर आउँछ र भनेको है। के एआईमा बनाएका राम्रा राम्रा चाहिँ तपाईँको विकासका मोडेलहरू जबसम्म हामी धुलो र मैला ढुङ्गामा जोतिँदैनौँ, घोटिँदैनौँ, तबसम्म यथार्थमा बन्छ र भनेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो तपाईँको चाहिँ हाम्रो सपनालाई यथार्थमा यो धरतीमा फुलाउने फलाउने अभियान हो श्रम संस्कृतिको अभियान। म यहाँहरू सबैजनालाई उत्पादन र निर्माणको यो अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु।